दर्शक महानुभावहरू, आज हामी नेवाः अर्गनाइजेसन अफ अमेरिकाको आज बालिकाहरूलाई यमरी बनाउने कार्यक्रम अन्तर्गत आज मेरील्यान्डको ग्रिन बेल्टमा हामी आएका छौँ र यहाँ महिलाहरू, नेवारी समुदायका महिलाहरू, अभिभावकहरूले बच्चाहरूलाई बोलाएर यमरी कसरी बनाइन्छ भन्ने देखाउने क्रममा उहाँ हुनुहुन्छ। एकछिनमा हामी कार्यक्रम सुरु हुन्छ बनाउने तरिका चाहिँ, तर उहाँहरूले अहिले प्रारम्भिक अवस्थामा हुनुहुन्छ। ग्रिन बेल्टमा छौँ र आज हामी नेवाः सङ्गठन अमेरिका अर्थात् नेवाः अर्गनाइजेसन अफ अमेरिकाका अध्यक्ष रामलाल श्रेष्ठ हामी बिच हुनुहुन्छ र आज बच्चाहरूलाई र बालबालिका यहीँ अमेरिकामा हुर्केका बढेका नेवारी समुदायका बालबच्चाहरूलाई यमरी सिकाउने क्रममा हुनुहुन्छ। रामलालजी, यहाँलाई inepali.com को तर्फबाट हार्दिक स्वागत छ।
हस्, नमस्कार।
रामलालजी, यो अलिकति भनिदिनुहोस् त, अब बच्चाहरूलाई तपाईँले भर्खर भने जस्तो अब यमरी बनाउन सिकाउनु चाहिँ के कस्तो छ? बच्चाहरू पनि देखिरहनु भएको छ, केही छोटकरी भनिदिनुहुन्छ?
हजुर। सर्वप्रथम त inepali.com हेर्नुहुने सबै दर्शक महानुभावलाई नेवाः अर्गनाइजेसन अमेरिकाका तर्फबाट सबैलाई नमस्कार छ। अनि हाम्रो विजयजी जो आज चाहिँ यहाँ रिपोर्टिङ गर्न चाहिँ यो हामीलाई आउनुभयो, त्यसको लागि तपाईँलाई एक धेरै धेरै धन्यवाद छ। यो यमरी पुन्हि चाहिँ यो डिसी महानगर क्षेत्रमा नेवाः अर्गनाइजेसन अमेरिकाले यो पाँचौँ पटक चाहिँ गर्दै आएको छ। यसको मेन उद्देश्य चाहिँ हाम्रो नेपालबाट आएका बालबच्चाहरूलाई यो ठाउँमा चाहिँ हाम्रो चाड संस्कृतिहरू के छन्, कसो छन् भनेर एउटा सानो एउटा उनीहरूलाई चाहिँ एउटा सम्झनाको स्वरूप चाहिँ उनीहरूलाई इन्भल्भमेन्ट गराएर उनीहरू बच्चाहरू पनि सबैजना चाहिँ यो यमरी चाहिँ बनाउँछन् र उनीहरू चाहिँ यो यमरी बनाउनेमा चाहिँ एकदम उनीहरू चाहिँ उत्साहित भएर एकदम उहाँको चाहिँ बच्चाहरूको धेरै इन्भल्भमेन्ट पनि हामीले चाहिँ पाएका छौँ गत वर्षहरूमा चाहिँ। र हामीले चाहिँ अहिले खासै चाहिँ यो जुन नेवाः कम्युनिटीका बच्चाहरू छ, उनीहरूलाई मात्रै हामीले चाहिँ इन्भल्भमेन्ट गराएर यो यमरी बनाउने चाहिँ गरेर त्यसबाहेक चाहिँ हाम्रा कम्युनिटीका मेम्बर साथीहरू, हाम्रा कम्युनिटी एनओएमा हरेक पल्ट आएर भोलिन्टियर गर्ने हुने साथीहरू पनि सबैजना आएर चाहिँ यो हामीले चाहिँ यमरी पुन्हि चाहिँ मनाउने गर्दै आएका छौँ।
ल, उहाँ हुनुहुन्थ्यो रामलाल श्रेष्ठ, धन्यवाद। अबहरू नेवाः अर्गनाइजेसन अफ अमेरिकाका पूर्व अध्यक्षहरू, हस्तीहरू हामी बिच हुनुहुन्छ र आज मेरील्यान्डको ग्रिन बेल्टमा सामुदायिक भवनमा हामी छौँ र राजेश श्रेष्ठजी, आज यमरी सम्बन्धीमा अब बालबालिकाले बनाउँदैछन्। तपाईँलाई दुवै सिजन श्रेष्ठजी पनि हुनुहुन्छ र पहिलो राजेश श्रेष्ठजी के भनिदिनुहुन्छ कि आज यमरीको बारेमा?
हाम्रो यो चाहिँ यमरी पुन्हि भनेर हाम्रो बच्चाहरूलाई चाहिँ आफ्नो कल्चर चाहिँ सिकाउने हैसियतले चाहिँ लास्ट कति 4 वर्ष अगाडि सुरु गरेको हो यो। ताकि हामी पार्ट अफ नेवारहरूको चाहिँ थुप्रो कल्चरमध्ये अथवा यो चाहिँ फुड कल्चर भन्नु पऱ्यो।
हजुर, हजुर।
यमरी पुन्हि भनेको चामलको पिठोको भित्र चाहिँ चाकु र अरू राखेर चाहिँ हामी बनाउँछौँ। अनि यो चाहिँ के हो, कसो हो, किन गर्छ भन्ने कुरा चाहिँ वर्षको एकचोटि बच्चाहरूलाई देखाउनको लागि चाहिँ हामीले चाहिँ कन्टिन्यू गरेको छौँ।
हजुर। हजुर, हजुर, सिजनजी, यो अब प्रारम्भिक 4-5 वर्षमा कसको पालादेखि सुरु भयो यसरी बनाउन सिकाउन चाहिँ?
सुरु भएको मेरै पालादेखि भयो हो।
हजुर।
सुरुमा हामीलाई बबिता श्रेष्ठजीको, उहाँज्यूको घरमा सुरु गरेको सानै ग्रुपबाट अहिले यो ग्रोइङ हुँदैछ। यमरीको बारेमा उहाँले भन्नुभयो, यो भनेको चाहिँ मनपर्ने, धेरै मनपर्ने होइन, फेभरेट। मरी भनेको ब्रेड हाम्रो ल्याङ्ग्वेज।
हजुर।
भाषामा यमरी भनेको एकदम फेभरेट, सबैको फेभरेट रोटी भनौँ न। त्यसमा भित्र चाकु अनि चिल राखेर बनाउने चलन छ हाम्रो ट्रेडिसनली। यसको तपाईँले टाइम छ भने 2 सेकेन्डमा तपाईँलाई यो एक्सप्लेन पनि गरिदिन्छु कसरी कहाँ सुरु भयो भनेर।
हजुर।
यो एभ्री इयरको डिसेम्बरको पूर्णिमाको दिनमा सुरु हुन्छ।
हजुर।
नेपालमा अब पहिला तपाईँलाई थाहा नै छ, सबै दाजुभाइलाई थाहा नै भएको हो। हार्भेस्टिङ सिजन सकाएपछि धानको पहिलो आएको धानको, नयाँ धानको चाहिँ पिठो बनाएर बनाउने चलन छ।
हजुर।
यसको एउटा पौराणिक कथा के छ भन्दाखेरि पनौतीमा, मलाई नाम चाहिँ आएन, एक कपल थियो, त्यस्तै धान सान काटेर सबै गरेर पिठो बनाएर त्यो रोटी बनाउनलाई तयार भइरहेको थियो। त्यो बेला चाहिँ कुबेर डिस्गाइजमा आएर त्यहाँबाट हिँडेको रहेछ। अनि त्यहाँ त्यो रोटी बनाएको चाहिँ दिएछ कुबेरलाई। अनि कुबेर एकदमै दङ्ग, कुबेर त अब धनको देउता।
हजुर।
अनि कुबेर दङ्ग भएर ल तिमीहरूलाई चाहिँ यो अहिले तिमीहरूले पहिलो राइसबाट, राइस फ्लावरबाट चाहिँ देउता बनाएर तिमीहरूले मान्यो भने तिमीहरूको चाहिँ सबै चिजहरू दुःखहरू हट्छ धन प्राप्त हुन्छ भनेको हुनाले अनि हामीले चाहिँ फर्स्ट डेमा चाहिँ यमरी बनाएर खान्छ। अनि त्यसलाई चाहिँ पूजा गरेर तल हाम्रो ढुकुटीमा राखेर पूजा गर्ने चलन छ। लक्ष्मी र कुबेरलाई सम्झेर पूजा गरिन्छ। चौथो दिनमा गएर पूजा सकाएर हामीले ल्याएर त्यो बासी फेरि तताएर खाने चलन छ। यो चाहिँ ट्रेडिसन भएको एक्ज्याक्ट डेट थाहा छैन, तर धेरै वर्ष भइसक्यो। यो एउटा हाम्रो अर्को हामीलाई एनालाइसिस गर्ने बेलामा यो अमेरिकामा चाहिँ प्लेडो भनेर बच्चाहरूलाई खेलाउने, हरेक सेप बनाउने, खेलौनाहरू बनाउने मेटेरियल एभाइलेबल उपलब्ध छ। तर नेपालमा चाहिँ नि यो एउटा हामीले बच्चाहरूलाई सेप बनाउने, विभिन्न चिजहरू बनाउने, जस्तै ख्याक बनाउने, लक्ष्मी देउता बनाउने, गणेश, कुबेर अनि मुसा, हरेक चिज सेप बनाएर चाहिँ बच्चाहरूलाई इन्टरटेन गराउने, आर्ट सिकाउने एउटा पनि प्रविधि जस्तो लागेको, जस्तो मलाई लाग्छ। त्यही भएर हामीले अमेरिकामा पनि यो प्रथालाई चाहिँ कन्टिन्युटी दिनलाई अब हाम्रो नेवाः अर्गनाइजेसनको यहाँ धेरै किसिमको एक्टिभिटिजहरू छ, वर्षको 8-10 वटा छ। त्यसमा चाहिँ प्योर बच्चाहरू नै इन्भल्भ भएर आफू खुसी भएर बच्चाहरूलाई चाहिँ बनाएर इन्भल्भ गराउने एउटा मुख्य चाहिँ यो जस्तो लाग्छ मलाई, होइन, अहिलेसम्म भइराखेकोमा। तर आज चाहिँ यमरी पुन्हि बाहेक हाम्रो माघे सङ्क्रान्ति भन्छ तपाईँहरूले नेपाली भाषामा, हाम्रो चाहिँ घ्यौचाकु सङ्घ चाकु, घिउ, तरुल खाएर तेल, आमाहरूले चाहिँ तेल दलिदिने, तेल ताप्ने दिन पनि आज, हिजो नेपालमा 2 दिन अगाडि थियो, तर हामीले यो दुइटै फेस्टिभललाई आज यो वासिङटन डिसी मेट्रोपोलिटन एरियामा पनि मनाउने।
चाकु सङ्घ। अनि दर्शक महानुभावहरू, उहाँहरू हुनुहुन्थ्यो नेवाः अर्गनाइजेसन अफ अमेरिकाका हस्तीहरू, जसले धेरै आफ्ना श्रम दिनुभएको छ, धेरै कीर्तिमान काम गर्नुभएको छ। र जाँदा जाँदै तपाईँ अब मे महिनामा तपाईँहरूको महाधिवेशन हुँदैछ र नयाँ नेतृत्व चयन पनि हुन्छ र अहिलेसम्मको इतिहासमा कहिले पनि प्रतिस्पर्धा देखिँदैन, सर्वसम्मतिबाट तपाईँहरूको हुन्छ भने यसपालि त्यो अभिलेख तोड्छ, कायमै हुन्छ कि, त्यो अभिलेख तोडिन्छ कि अब सर्वसम्मतिमा जान्छ? पहिले सिजनजी, छोटोमा।
सबभन्दा पहिला म तपाईँलाई करेक्ट गर्न चाहन्छु, हाम्रो अहिले इलेक्सन जाने, महाधिवेशन जाने हुन्छ एभ्री मेको मेमोरियल डे विकेन्डमा, एन्डको विकेन्डमा हाम्रो अधिवेशन भइराखेको 14 वर्ष भयो, अहिले 15औँ अधिवेशन हुँदैछ।
15, हजुर, हजुर।
तर इलेक्सन हाम्रो नेवाः अर्गनाइजेसनको 3 वर्षको एकचोटि हुने भएको हुनाले यो वर्ष हाम्रो अधिवेशन हुन्छ, तर इलेक्सन हुँदैन, नेक्स्ट इयर मात्रै इलेक्सन हो। त्यही भएर चाहिँ अहिले चाहिँ यो हामीले भन्न यो पछिकै कुरा हो, पछि नै, 1 वर्षपछि, 1.5 वर्षपछि के हुन्छ त्यो चाहिँ त्यही बेला थाहा हुन्छ।
सकिँदैन। हजुर। अनि राजेशजी, हजुरको मुखबाट।
अब इलेक्सनमा त हामीले डेफिनेटली हामीले कुनै पनि प्रेसिडेन्ट छान्दाखेरि योग्य प्रेसिडेन्ट नै छान्ने गरेका छौँ।
सर्वसम्मतिबाट हुने देखेका छौँ। तसर्थ यसपालि अब आगामी दिनमा पनि अब राम्रो संस्थाले राम्रो काम गरिसकेपछि प्रतिस्पर्धा हुने अवस्था आयो भने तपाईँ भूतपूर्व अध्यक्षको हैसियतले कसरी केही पहल गर्नुहुन्छ भन्न खास खोज्न खोजेको मात्रै हो।
अब यता प्रतिस्पर्धा भन्ने वर्ड त एक्चुअली म युज गर्न चाहदिनँ, किनभनेदेखि एज लङ एज हामीले चाहिँ आफ्नो कल्चर ट्रेडिसनहरू कन्टिन्यू गरेर बच्चाहरूलाई सिकाउन पायो भने त्यो नै राम्रो हो। तर चाहिँ एज अ पास्ट प्रेसिडेन्ट हामीले चाहिँ नयाँ आएको टिम कुनै पनिलाई चाहिँ ब्याकअप गरेर हेल्प गरिरहेकै छौँ।
हजुर, हजुर।
तर हाम्रो नेवाः अर्गनाइजेसनको मेन पर्पस चाहिँ अब हाम्रो नेवारहरूको चाहिँ हराइरहेको कल्चर, भाषा, ट्रेडिसन र हेरिटेज चाहिँ यो हराइरहेको चाहिँ हामीले चाहिँ रिभाइभ गर्ने र जोगाउने हो हाम्रो।
जगेर्ना गर्ने र सम्वर्धन प्रवर्धन गर्ने कुरामा। हजुर, यहाँहरू हुनुहुन्थ्यो राजेश श्रेष्ठ, पूर्व अध्यक्ष, र सिजन श्रेष्ठ। यहाँहरूलाई पुनः एकपटक eNepalese.com को तर्फबाट हार्दिक स्वागत छ। धन्यवाद।
धन्यवाद विजयजी।
दर्शक महानुभावहरू, नेवाः अर्गनाइजेसन अफ अमेरिकाले आफ्ना यो पाँचौँ वर्षदेखि यमरी बनाउने आफ्नो आज चाहिँ वास्तवमा भोजन उत्सव अथवा फुड फेस्टिभल भन्ने भनिन्छ। एउटा सामुदायिक भवनमा बालबच्चाहरूलाई यमरी बनाउन सिकाइँदैछ। र यो पाँचौँ वर्षदेखि यसरी गरिने जानकारी संस्थाका कार्यकर्ताहरूले अथवा पदाधिकारीले हामीलाई बताउनु भएको छ। यमरी।